यति बेला हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देशका विभिन्न ठाउँबाट पक्राउ पर्ची जारी भयो, पोखरा, रूपन्देही, काठमाडौँ, चितवन लगायतबाट। रवि लामिछाने कहिले छुट्छन्? यहाँ त दुई चार दिनमा छुट्छन् भनेर भन्दै हुनुहुन्थ्यो, एक महिनाभन्दा धेर भइसक्यो,
छुटिहाल्छ नि। होइन, जै पनि अब म्याक्सिमम् राख्ने 90 दिन हो, त्यहाँभन्दा राख्न मिल्दैन। त्यो भित्र अभियोजन बनाएर मुद्दा बनाएर अदालतमा पेस गर्नुपर्छ। जुनसुकै अदालतमा पनि पेस हुनसक्छ, काठमाडौँ पनि हुनसक्छ, कास्की पनि हुनसक्छ। त्यसैले यो सबैतिर घुमेको चाहिँ कारण त्यो हो। त्यो
सबैतिर घुमिराख्नु भएको छ अहिले रवि लामिछाने।
होइन, सबैतिर घुम्नुको अर्थ के छ भने अब सबै सहकारीसँग पैसा गएको छ त्यहाँ, होइन, त्यो टिभीमा टेलिभिजनमा, त्यसैले अब त्यो फर्मेलिटी पुऱ्याउनु पऱ्यो। त्यही अब त्यो त पुलिसले गर्छ।
अब जस्तो रवि लामिछाने स्वयं आफै चाहिँ मैले सहकारीको पैसा अपचलन गरेको छैन, हिनामिना गरेको छैन भनेर जिकिर गर्दै हिँड्ने मान्छे पोखरामा अनुसन्धान गर्दै गर्दाखेरि सहकारीका 3 दर्जनभन्दा लगभग 3 दर्जन चेकहरू उहाँको साइन गरेका चेकहरू भेटिएन। छाँगा बजारबाट खसे जस्तो हुनुभयो अहिले रवि लामिछाने।
त्यो उहाँले के अरे ऊ तिरेको रहेछ कि यो कर ब्याज तिरेको रहेछ सहकारीलाई। त यसको मतलब रिलेसन छ भन्ने कुरा उहाँलाई थाहा रहेछ, तर सहकारीबाट उहाँले चाहिँ नि लिएको चाहिँ नि ठहर भयो, त्यो चाहिँ नि त्यो उहाँको कम्पनीले त्यो चाहिँ नि उहाँलाई जानकारी भयो, त्यसले त्यो प्रमाणित गर्यो। तर सहकारी नै ठग चाहिँ उहाँ होइन है, फेरि अझ पनि भन्छु, सहकारीको पैसा चाहिँ नि यता आएर अपचलन चाहिँ नि भएकै हो, तर सहकारी ठग चाहिँ नि भन्न मिल्दैन। सहकारी ठग भने जीवी अथवा अन्य चाहिँ व्यक्तिहरू हुन् जो सहकारीसँग सम्बन्धित। पदाधिकारी नभइकन तिनीहरूलाई ठग भन्न मिल्दैन कि उहाँ पदाधिकारी होइन,
त्यसको सदस्य नभइकन अथवा
उहाँको सदस्य पनि थिएन हो, त्यो ठिक भन्नु हो।
के हो? तर फेरि नेपाली कङ्ग्रेस चाहिँ बुरुक उफ्रिएको थियो। नेपाली कङ्ग्रेस पहिला ठगेकै प्रमाण छ,
त उफ्रिन्छ नि, होइन, कुरो चाहिँ नि उफ्रिने के हो भने यही पैसा आएको देखियो, पैसा गएको देखियो, त्यसैले चाहिँ मतलब के हो भने त्यो शब्द प्रयोग गर्न नजाने हो। मतलब अपचलन भयो, सहकारीको पैसा हिनामिना भयो भन्नुपर्नेमा सहकारी ठगी भनेर भन्नु चाहिँ नि काङ्ग्रेसले ठिक थिएन। त्यो कुरो त उसमा पनि सूर्यबहादुर थापाको चाहिँ नि उसमा पनि छैन नि, सूर्य थापाको
प्रत्यक्ष रूपमा संलग्नता छैन, तर सहकारीबाट आएको पैसा हिनामिना गर्नका लागि, चलाउनका लागि चाहिँ रवि लामिछानेको हात छ,
छ, त्यस कारणले उहाँलाई कारवाही गर्नुपर्छ भनेर लेखाएको छ नि। त्यही लेखा अन्तर्गत त मतलब के उहाँलाई कारवाही भयो,
त्यही हो, अरू केही होइन।
अरू केही होइन।
छुट्न चाहिँ कहिले छुट्नुहुन्छ? जस्तो यहाँले भन्नु 90 दिनभित्र राख्न पाइँदैन भनेर भन्नुभयो, त्यही खालको मुद्दाहरू छन् भनेर भन्नुभयो।
छुट्छ छुट्न 90 दिनसम्म मतलब के भने राख्न पाइन्छ, 90 दिनभित्र अभियोजन गरिसक्नुपर्छ। त्यो पुलिसको पनि त बाध्यता छ नि, धेरै दिन राखेर चाहिँ मान्छेलाई दुःख दिन पाइन्न नि। अहिले त मतलब पुलिसले राखेको होइन नि, अदालतले म्याद दिएर म्याद थपेर राखे। उनीहरूले के भन्यो भने यो मुद्दामा हाम्रो चाहिँ अनुसन्धान जारी छ, अनुसन्धान गर्नको लागि अभियोजन गर्नको लागि अनुसन्धान चाहियो, अनुसन्धानलाई चाहिँ हामीलाई टाइम चाहियो भनेपछि अदालतले मजबुर दिनुपर्छ कि।
म्याद थपेको थपेको छ। पोखराले कास्की अदालतले अस्ति मात्रै 15 दिन थपिदिइसक्यो।
त्यो त म्याक्सिमम् थप्ने भनेकै 90 दिन हो। मेरो विचारमा अब उसको 90 दिन पुगिसकेको हुन्छ हाम्रो छविजीको। अब छविजीको 90 दिनभित्र यो यिनीहरूले मुद्दा बनाउँछन्। छविजीको त 2 महिना बढिसक्यो त, आखिर त मुद्दा त एउटै हो नि। छविजीको 90 दिन भए पनि उहाँको 90 दिन भए पनि त्यो भित्र चाहिँ नि अभियोजन गरेर मुद्दा दायर गर्नुपर्छ अदालतमा, जुनसुकै अदालतमा गरे पनि हुन्छ प्रहरीले।
पक्राउपछि जाँच जारी भएको छ, त्यहीबाट कास्कीमा गर्दा भयो, रूपन्देहीमा गर्दा भयो, काठमाडौँमा, चितवनमा।
जहाँ गर्दैन त्यो गर्ने चाहिँ तपाईँको उनीहरूले चाहिँ नि प्रहरीले चाहिँ नि सरकारी वकिल कार्यालय पठाउँछ, सरकारी वकिल कार्यालयले चाहिँ नि सरकारको तर्फबाट मुद्दा दायर गर्छ।
अब जस्तै रवि लामिछानेलाई आज काठमाडौँ ल्याउने भनेर भन्ने चर्चा थियो, तर आज ल्याइएन। अहिलेसम्मको स्थिति हेर्दाखेरि अहिलेसम्म रवि लामिछाने काठमाडौँ ल्याइएको छैन। किन नल्याइए काठमाडौँ चाहिँ?
होइन, अब त्यो त
प्लेन टिकट पाइएन भनेर प्रहरीले भन्यो अरे।
होला, त्यो पनि होला, नभए चाहिँ
प्रहरीले चाह्यो भने एउटा प्लेन टिकट मिलाउन सक्दैन।
किन सक्दैन, सक्छ नि। तर के भनेदेखि अब एकजना आउने कुरो भएन, चार पाँचजना ग्रुपै आउनु पर्ने होला, अनि चार पाँचवटा टिकटलाई मतलब किन भोलि आउने होला। अब त्यो त उनीहरूको त्यो यातायातको कुरा हामीलाई मतलब भएको कुरो भएन नि।
त्यसो फेरि कतिले चाहिँ के भनिरहेका छन् भने यो प्रहरीको चलाकी हो, आज टिकट पाइएन भनेर रोक्ने र कुनै समय मिलाएर, अबेला समय मिलाएर फुत्त ल्याउने, बयान गर्ने, सक्ने, यहाँ आन्दोलन हुन सक्छ, माइती घरमा नारा जुलुस गर्न सक्छन् रासोपाले भनेर भनिरहेका छन्।
त्यो रासोपाले गर्दैन, अब गर्दैनन्।
अहिले त पोखरामै टुङ्गिसक्यो नि रासोपाको जुलुसहरू।
अब रासोपाले आन्दोलन गर्दैनन्, रासोपाका नेताहरू।
नगर्दा राम्रो हुन्छ, किन गरिरहने?
तर फेरि रवि लामिछानेले त हिरासतबाटै सन्देश दिनुभयो, चेतावनी दिनुभयो, हामीले गरेको निलो क्रान्ति परिवर्तन गर्नु नपरोस्, रातोमा परिवर्तन गर्नु नपरोस् भनेर चेतावनी दिनुभयो।
ठिक छ भने उनी अब त्यहाँबाट बोलिरहेका छन्, ठिकै छ, उनको पार्टीलाई चाहिँ मतलब निर्देशन दिन्छन्, उनको पार्टीले जे गर्छन् गर्छन्, तर अदालतको विरुद्धमा मतलब के भने सडकमा चाहिँ उत्रिनु राम्रो होइन। उहाँलाई छुट छ नि, त्यसमा फरकै पर्दैन, ढुक्क भएर बस्नुहोस् न, छोड्नै पर्छ।
क्लिन चिट बाह्रै छुट्नुहुन्छ कि धरोटीमा छुट्ने कि केमा छुट्ने हो अब?
ढरो होइन, मुद्दा चाहिँ दायर भइसकेपछि अनि पहिलो सुनवाई अथवा दोस्रो सुनवाईमा धरोटीमा छुट्नुहुन्छ। धरोटी चाहिँ कति हुन्छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ। कुरा
जस्तो उहाँलाई क्लिन चिटै पाउने सम्भावना अदालत त्यस्तो नि सम्भावना देख्नुहुन्छ यहाँ के देख्नुहुन्छ?
त्यस्तो त छैन, अहिले छैन। क्लिन चिट भने उहाँले आफैले चाहिँ उहाँकै आफ्नो सांसद होइन शिशिरले भनेको हो, अब तर क्लिन चिट त होइन रहेछ, थाहा भइहाल्यो तपाईँलाई। अब के छ भने अब यहाँ चाहिँ तपाईँको जीबी आएको भए सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो है, सबै जीबीको टाउकोमा जान्थ्यो। अब जीबी नआएको हुनाले चाहिँ नि मतलब के भने छवि र रविको टाउकोमा मुद्दा जाने भयो, उसलाई चाहिँ फरार भनेर पेस गरिन्छ जीबीलाई। तर जीबी चाहिँ आउनै पर्छ कि यो मुद्दा टुङ्गो लाग्दाखेरि जीबी नभए हुँदैन, यो त मुद्दै टुङ्गो लाग्दैन नि, यो त मुद्दा चलिरहन्छ कि।
जीबी राईलाई पक्राउ नगरेसम्म, जीबी राईलाई नभेटाएसम्म यो मुद्दा टुङ्गो लाग्दैन, सहकारी प्रकरणको मुद्दा टुङ्गो लाग्दैन।
यो मुद्दा टुङ्गो लाग्दैन।
जीबी राई नै उन नायक उसो भए
मूल मान्छे त्यही हो नि, त्यही हो
जीबी राई नभेटिकन जस्तो जीबी राईलाई पक्राउ गर्न चाहिँ खोज्नका लागि चाहिँ किन ढिलासुस्ती भइरहेको छ?
जीबी।
रवि लामिछाने स्वयं आफै नै भन्नुहुन्थ्यो, गृहमन्त्री भएको 24 घन्टाभित्र पक्राउ गर्छौँ हामी जीबी राईलाई भनेर भन्नुहुन्थ्यो।
त्यो त्यतिखेर त्यसो त्यो होइन सक्नु भएन, उहाँले नगरे हो त्यो चाहिँ।
उहाँले नि पक्राउ गर्न सक्नु भएन।
त्यो समयमा चाहिँ नि जीबी राईसँग मिल्नुभयो उहाँ
जीबी राईसँग रवि लामिछाने मिल्नुभयो।
पहिले सुरुमा। अब अहिले पक्राउ गर्न खोज्दाखेरि अहिले सरकारको हात उहाँको हात छैन, अब त मतलब कि गृह मन्त्रालयले पक्रिने हो, रमेश लेखकले चाह्यो भने पक्रिन्छन्, त्यही हो।
किन नचाहेको उसो भए रमेश लेखकले? रमेश लेखकहरू त हिजो संसदमा प्रमाण छ प्रमाण छ भनेर उफ्रिने सांसदहरू हुन्।
होइन, अब जीबी राईलाई खोज्न चाहिँ नि रविले मात्रै सक्छ, अरूले सक्दैन, नेपाल पुलिसले पनि सक्दैन। ऊ कहाँ छन् कहाँ छन्? अब कसैले भन्छन् काठमाडौँ के हेटौडासम्म आएको हो, भदौमा आएको हो भन्छन् होइन,
दुर्गा प्रसाद त धुलीखेलमा छन् भनेर भनिदिनु भयो नि।
उसले धुलीखेल भन्दै त्यो नचाहिने कुरा हो। न धुलीखेल आएका छन् न हेटौडा आएका हुन्। र जीबी राई चाहिँ मतलब के हो भने भारतमै छन् वा मलेसियामा छन्, त्यो चाहिँ उनीहरू जान्नु हामीलाई थाहा छैन।
अब भनेको जीबी राईलाई रवि लामिछानेले भन्दा अरूले खोज्न सक्दैनन्,
सक्दैन, त्यो पक्का हो। अरूको कन्ट्याक्टमा छैन, रविकै कन्ट्याक्टमा जीबी राई
रविको चाहिँ कन्ट्याक्टमा छन् होइन त भनेपछि।
छन्, पहिले थियो, अब नहुन सक्छन् नि। अब त जीबीले पनि बुझे नि मलाई रविले फसाउँछ भनेर। पहिले रवि चाहिँ नि जीबी चाहिँ रविकै कन्ट्याक्टमा थियो कि, त्यसैले पोखरामा धेरै जुलुसहरू निस्क्यो नि, जीबी दाई कहाँ छ रवि दाईलाई थाहा छ भन्ने जुलुस धेरैवटा निस्क्यो नि। त्यस कारण पनि हामीले अनुमान गर्नुपर्छ जीबीको रविको पहिले पार्टनरसिप पनि भयो, बिजनेस पार्टनर भयो, त्यसै पैसा ल्याएको पनि भयो। अनि उहाँ चाहिँ नि मतलब के भनेदेखि काठमाडौँबाट चाहिँ गायब हुनुभयो असारमा साउनमा। त्यसैले
अब जस्तो अर्को एउटा विषय छ, जस्तो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, बिआरआईको विषय छ, पूर्व प्रधानमन्त्रीहरूसँग प्रधानमन्त्री छलफल गरिसक्नुभयो, किन मत बाँझिया छ बिआरआईको विषयमा?
बिआरआईको विषयमा
कङ्ग्रेस लिनु पर्दैन, नलिँदा पनि हुन्छ भनेर भन्ने स्थितिमा छ। कम्युनिस्ट पार्टीका नेताहरू लिनुपर्छ लिनुपर्छ भनेर भनिरहेका छन्।
अब यहाँ दुईवटा छ, यस्तो छ के छ भने नि बिआरआईमा सहमति पहिले नै जनाइसकेको छ प्रचण्डजीको पालामा नै, र बिआरआई सहमति जनाए पनि बिआरआई सिग्नेचर कार्यक्रममा सिग्नेचर भएको छैन बिआरआई कार्यक्रममा। अब यसपालि बिआरआई कार्यक्रममा सिग्नेचर गर्ने भन्या हुनाले अहिले चाहिँ नि चिनले बोलाएको हो, नत्र चाहिँ मतलब बोलाउँदैन थियो उसले चिनले। अब यिनीहरूले बिआरआई गर्ने भनेर अहिले तयारी छ, तर कङ्ग्रेसले मानेन। कङ्ग्रेसको भनाइ के छ भने बिआरआई गर ल ठिक छ, बिआरआई कार्यक्रम चाहिँ नि भित्र्याउ ल्याऊ, तर हामी त्यो चाहिँ नि कार्यक्रम अन्तर्गतको कुनै पनि प्रोजेक्टमा हामी पैसा लगाउँदैनौँ र ऋण पनि लिँदैनौँ, कोहीसँग ऋण पनि लिँदैनौँ, र त्यो चाहिँ चिनले नै दिनुपर्छ। चिन सरकारले नै यदि अनुदानको रूपमा हामीलाई पैसा दियो भने बिआरआईको कुनै पनि कार्यक्रम अगाडि बढाउँछौँ भन्नुहोस् भनेर चाहिँ काङ्ग्रेसले एमाले भनेको छ। अब एमाले कस्तो अप्ठ्यारो छ भने बिआरआई चाहिँ लिने, पैसा चाहिँ पनि दिनुहोस् भन्दाखेरि त चिनले नदिन नि सक्छ। त्यही कुरा नमिल्ने हो कि पछि गएर। किन अहिलेसम्म तपाईँको काङ्ग्रेसको र चाहिँ नि एमालेको एकमत भएको छैन, मतबाजिया छ।
मत बाँचिया छ,
त्यस कारणले हाम्रो चाहिँ फेरि दृष्टिकोण, अब तपाईँ भन्नु होला काङ्ग्रेसले के भन्ला कमले के भन्ला भन्नुभन्दा हामी देशका चाहिँ नि जानकार मान्छे भन्नुहोस् अथवा चाहिँ नि एउटा सचेत नागरिक, बिआरआई सिग्नेचर अहिले गर्नु हुँदैन वास्तवमा,
लिनु हुँदैन बिआरआई, नेपालले लिनु हुँदैन, त्यसमा घाटा छ नेपाललाई।
लिनु हुँदैन। नेपाललाई ठुलो घाटा छ अहिले।
के गरी त्यो चाहिँ? त्यो फेरि कम्युनिस्ट नेताहरू त
अब पहिलो कुरा त के एमसिसी नल्याए भए हुन्थ्यो, बिआरआईमा भर परे भए नै हुन्थ्यो पहिले, होइन? बिआरआईले पनि एमसी
फेरि नेपाली कङ्ग्रेसले त एमसिसी त पूर्ण रूपमा स्वागत गर्यो।
स्वागत गरेछ। अब एमसिसी हुँदा हुँदै बिआरआई ल्याउनुको अर्थ एमसिसीलाई चाहिँ मतलब के भने टक्राउ गर्न, जुझ्न, एमसिसी प्रोग्रामसँग चाहिँ मतलब के भने तपाईँको चाहिँ खडा हुन, प्यारलल खडा हुन, त्यो बिआरआई प्रोग्राम ल्याउन खातिर एमसिसीले त भोलि के गर्छ भन्नुहोस् त? अहिले पैसै आएको छैन, पुरा भर्खरै सुरु हुँदैछ।
भनेको एमसिसी लिइसके पछाडि बिआरआई लिनु हुँदैन, यहाँ द्वन्द्व हुने सिर्जना हुन सक्ने अवस्था हुन्छ।
होइन, होइन लिनु हुँदैन। पहिले त एमसिसी नै लिनु हुँदैन, हामीले भन्दा भन्दै लियो। अब फेरि बिआरआई हुन्न हुन्न भन्दा फेरि लियो भने त द्वन्द्व हुन्छ यहाँ। अब अहिले पनि म भन्छु बिआरआई कुनै हालतले नै अहिले सिग्नेचर गर्नु हुँदैन केपीले, किनभने मिस्टेक कहाँ गरिसक्यो भने एमसिसी लिइसक्यो। एमसिसी भनेको अमेरिकन र चाहिँ मतलब किन भारतको इन्ट्रेस्टमा आएको प्रोजेक्ट हो, होइन? 57 अर्ब रुपियाँ, त्यो 57 अर्ब रुपियाँ यसले नलियोस् भनेर सी जिनपिङको चाहिँ मतलब के भने नेपाल भ्रमणमा 57 अर्ब रुपियाँ दिन्छु अनुदान भनेको थियो, त्यो दिएन। जब चाहिँ मतलब सी जिनपिङले 57 अर्ब रुपियाँ दिएन भने अब बिआरआईमा चाहिँ अनुदान पनि दिएन। कुरो बुझ्नुभयो? बिआरआईमा अनुदान दिएन, ऋणबाट लिने हो भने त हामी त डुब्छौँ, ऋण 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 सिवा छैन। अब अहिले चाहिँ एउटा कुरो भन्नुहोस् न, पोखराको हो एयरपोर्टको ऋण 26 अर्ब रुपियाँ लिएको थियो, अहिलेसम्म पोखराको एयरपोर्ट चलेको छैन।
घाटामा छ।
कहाँ घाटा भने चलेकै छैन त घाटा त हुने नै भयो नि। अनि ब्याज बुझाएको छैन, 2.75% ब्याज बुझाउनुपर्छ वार्षिक, होइन? सुरुदेखि अहिले 2000 चाहिँ मतलब के भनेदेखि 17-18देखि ब्याज बुझाउनुपर्छ। अझ कति भयो, 5-6 वर्ष भएन? 5 वर्षको ब्याज कति हुन्छ? प्रत्येक वर्ष 60-70 करोड हुन्छ। अब त्यो सबै क्यापिटलाइज भइरहेको छ। अब यता तपाईँको ऋणबाट लिएको त्यही बिआरआई अन्तर्गत ऋण उपलब्ध गराएको, फेरि लेख्या त छैन, अन्डरस्ट्यान्डिङ त्यो हो कि एक्जिम ब्याङ्कबाट।
नेपाल तिमीहरू हामीबाट बिआरआई लियो, हामी तिमीहरूलाई
यसै गरिकन अब भोलि यसै गरिकन ऋण लिँदै गयो भने त अब पोखरा विमानस्थल अहिले चाहिँ तपाईँको चल्ने अवस्थामा छैन।
पोखराको विमानस्थल बनाउनको लागि ऋण दिन्छौँ।
भोलि चिनलाई चाहिँ दिनुपर्ने अवस्था आइसक्यो ठेक्कामा, लिजमा के ल तिमीले बना हामी पैसा तिर्दैनौँ, तिमी नै चाहिँ चलाऊ भन्नुपर्ने त्यो अवस्था आयो भने के होला? नेपाल बिगेन, एउटा ठाउँ त बिग्यो नि। भोलि त ऊ आएर चाहिँ त्यहाँ गभर्न गर्छ, उसले आएर चाहिँ मतलब त्यहाँ प्रशासन हेरेपछि त हाम्रो ठाउँ त बिग्यो। त्यो त हामीलाई घाटा हो नि, राष्ट्रलाई घाटा हो नि। अब चिनको फेरि नीति के छ भने लगानी गर, ठाउँ कब्जा गर। जस्तो श्रीलङ्कामा लगानी गर्यो गर्यो गर्यो, तिर्न सकेन, बन्दरगाह नै माग्यो, नदी भएन, होइन? अहिले चाहिँ श्रीलङ्काको चाहिँ एउटा बन्दरगाह चिनले लिइराखेको छ लिजमा। त भने भोलि यो पनि मतलब के भने कि विमानस्थल यिनीहरूले बुझाएर आउनु बेर छैन भनिसक्यो त यो त राष्ट्रघाती काम भयो नि त। त्यस कारणले सबभन्दा राम्रो चिन नजानु, गयो भने पनि बिआरआई सिग्नेचर नगर्नु भन्ने हाम्रो सजेस्ट।
तर फेरि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त चाइना कार्ड भनेर भन्नुभयो।
चाइना कार्ड भन्नु त्यही त भने त, त्यही चाइना कार्ड हामी बोल्दैनौँ, होइन? इन्डियन कार्ड चाइना कार्ड उनीहरू मात्रै बोलुन्, तर राष्ट्रको हितको लागि चाहिँ नि वर्तमान अवस्थामा बिआरआई सिग्नेचर गर्न मिल्दैन।
जस्तो फेरि कतिले के भनिरहेका छन् भनेदेखि यो बिआरआईकै विषयले सत्ता गठबन्धन भत्किन्छ, नेपाली कङ्ग्रेस नलिने पक्षमा छ, एमाले लगायतका दलहरू बिआरआई लिनुपर्छ भनेर भन्ने पक्षमा छ, यही कारणले सत्ता गठबन्धन भत्किन्छ भनेर मान्छे कतिले भनिरहेका छन्।
होइन, भत्किन सक्छ, होइन भत्किन सक्छ, किनभने अब परराष्ट्र मन्त्री काङ्ग्रेसको छन्, सिग्नेचर गर्नुपर्छ काङ्ग्रेसले, नेतृत्व छ एमालेको।
यसलाई त्यस्तो लाग्छ?
अब यहाँ त कन्ट्रोभर्सी त आयो नि त, त्यस कारणले जबरजस्ती सिग्नेचर गरायो परराष्ट्र मन्त्रीलाई भने उसले गर्दिनन्, लास्टमा उसले छोडेर आउनुपर्छ। या त मतलब के भने इन बिट्विन दुईटाको बिचको चाहिँ विचारको चाहिँ कुराको बिचमा यदि चाहिँ सर्ट भयो भने उसले गर्छिन्। त्यो भने के हो भने बिआरआई सिग्नेचर गर्ने, तर प्रोजेक्ट चाहिँ नि मतलब के हो भने मा हामीले ऋण नलिने भन्दाखेरि कामै हुँदैन, त्यो सिग्नेचर मात्रै हुन्छ, बेकार हुन्छ नि त। कार्यक्रम नआउने, सिग्नेचर त हामी लिन्छौँ भनेर पहिले नै गरिसकेको छ नि, हो त्यस्तै मात्र हुन्छ। मतलब फ्रुटलेस वर्क के, उत्पादन विहीन सम्झौता पनि हुन्छ। तर त्यो उत्पादनविहीन भए पनि यो सम्झौताले भारत चिडिन्छ कुरा, त्यो अमेरिका चिडिन्छ। त्यस कारणले यसमा सबभन्दा कल्याण चाहिँ के छ भने केपी शर्मा ओलीले यो काम गर्नु हुँदैन भन्न खोजेको कुरा।
फेरि त्यहाँ गएर साइन नगर्दा फेरि चिन चिडिएला नि त फेरि।
चिन त चिडिएकै छ नि, चिन के दोस्ती छ त चिन छ हाम्रो, दोस्ती पनि छैन, शत्रु पनि छैन। चिन त तटस्थ भएर हेरिरहेको छ पहिलेदेखि नै।
बिआरआईमा सम्झौतामा हस्ताक्षर नगर्ने भने चिन चिडिन सक्छ।
चिन त चिडिएकै छ नि, चिन त हामीसँग नजिक छँदै छैन, अहिले पनि छैन। यी कम्युनिस्टहरू चाहिँ मतलब के भने हाम्रो चिन नजिकको छ भन्छन्, तर कम्युनिस्ट पार्टीलाई पनि मतलब चिनले पत्याउँदैन कि। चिनिया कम्युनिस्ट पार्टीले नेपालमा भएका कम्युनिस्टहरूलाई पत्याउँदैन, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, अरू कम्युनिस्ट होस्, कसैले पनि पत्याउँदैन उनीहरूले। उनीहरू सच्चा कम्युनिस्ट छैन भनेर उनीहरूले चाहिँ नि आफ्नो प्रिन्सिपलमा लेखिसके।
जस्तो यहाँले भन्नुभयो कि परराष्ट्र मन्त्री कङ्ग्रेसको छ, कङ्ग्रेसले हुँदाखेरि आरजु राणाले हस्ताक्षर गरेनन् भनेदेखि गठबन्धन भत्किन सक्छ।
र गरिन् भने पनि तपाईँको चाहिँ यो सरकार चाहिँ नि लामो समय जाँदैन फेरि, किनभने भारत चिडिन्छ, अमेरिका चिडिन्छ, एमसिसीलाई पर्छ, घात पर्छ, अनि हामी फेरि
भनेको बिआरआईकै कारण सत्ता गठबन्धन भत्किन सक्छ।
सत्ता गठबन्धन भत्किनुमा बेस हुन्छ फेरि, कुरो बुझ्नु भएन। हाम्रो लियो भने त भत्किनुमा बेस हुन्छ कि यो सत्ता गठबन्धन नै अप्राकृतिक गठबन्धन हो। कुनै पनि देशमा पहिलो र दोस्रो पार्टी मिल्छ, पहिलो पार्टी सत्तामा गयो, दोस्रो पार्टी चाहिँ तपाईँको चाहिँ विपक्षमा बस्नुपर्छ, अरूसँग पो मिल्छ त। त्यसैले फेरि पहिलो पार्टीको सरकार छैन, पहिलो पार्टी प्रधानमन्त्री छैन, दोस्रो पार्टी प्रधानमन्त्री छ, त्यो अप्राकृतिक छ कि कुरा। अब गठबन्धन भएपछि पहिलो मतलब के भने सत्ताको चाहिँ नि पहिलो चाहिँ नि मतलब के अरे पार्टीले प्रधानमन्त्री पाउनुपर्छ नियमले। अप्ठ्यारो छ कि कुरा।
हुन्छ, हामीलाई चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।